हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म आज चाहिँ के गर्न लागेको भने म आज चियापत्ती किन्न जान्ला। चिया भनेपछि फेरि मलाई लास्ट होइन, अनि अब मलाई बिहान बिहान उठेर चिया चाहिन्छ चाहिन्छ, म जहाँसुकै होस् क्या, चिया भनेपछि मरिहत्ते हो क्या। त्यो भएर चाहिँ चियापत्ती सकियो रहेछ आज रुममा, चिया पनि खान पाएन क्या आज बिहान उठेर। त्यही भएर चाहिँ हतार पतार बिहान बिहान उठेर, जे होस् बिहान बिहान त होइन, उठ्ने बित्तिकै चियापत्ती किन्न जान्ला। अब त्यही हो, चियापत्ती किनेको देखाउँछु। अनि जस यहाँको जुन एरियामा चाहिँ कस्तो हुन्छ भने नेपाली माटोहरू पनि हुन्छ क्या। हामीले चियापत्ती अब कस्तो नि, अब हामीले जस्तो चिया जस्तो खान्छ नि चियापत्ती, जुन चियापत्तीको चिया खान्छ त्यस्तो यिनीहरूले खाँदैन कि, यिनीहरूको बेग्लै हुन्छ कुन्नि कस्तो हुन्छ मलाई पनि थाहा छैन कस्तो हुन्छ होइन। त्यो हेर्दै अचम्म कस्तो हुन्छ क्या, त्यो चाहिँ त्योवाला हामीले खाँदैन। त्यो भएर चाहिँ हामीले चाहिँ अब नेपाली इन्डियन होइन त्यस्तो सेम हुन्छ नि त हाम्रो त, अनि त्यस्तो खाले खाने हो। सो म त्यही नेपाली मार्टमा गएर हजुरहरूलाई देखाउँछु कस्तो पाउँछ भनेर है। ल बल्ल बल्ल फाइनली हामी नेपाली मार्टतिर आइयो होइन। म भित्र पसेपछि हजुरलाई देखाउँछु कस्तो छ भित्रबाट नेपाली मार्ट। भित्र पस्दैछौँ। नमस्ते दाजु, हामी चाहिँ चियापत्ती लिन आएको। सबै सामानहरू पाइन्छ यहाँ, जस अचारहरू, अचार, रसगुल्ला, रसभरी भन्छ के भन्छ, जिरा, मिट मसलाहरू, ए के भन्छ यसलाई, पानीपुरी, पापड, धनियाँ हो क्या, धनियाँ भन्छ क्या यसलाई होइन, धनियाँ घिउ पनि रहेछ, तोरीको तेल, पहिला चाहिँ चियापत्ती खाइहालौँ न। टाटा। सुजी रस्क के के छ, दालहरू, चिउरा, अनि दालहरू भयो, चामल, बासमती चामल, मिक्स दाल, राजमाहरू, मटर, सबै सामान पाइन्छ यहाँ। ए नेपाली सलहरू पनि छ यहाँ, नेपाली सल अनि ब्ल्याङ्केटहरू सबै कुरा छ। नेपाली कपडाहरू जस लेडिजको लागि। अरू के किन्नुपर्ने थियो भनेपछि एउटा चियापत्ती थियो, चियापत्ती किनिसकेपछि अर्को पनि केही थियो यार रुमको लागि। अरू के थियो? जिरा धुलो, जिरा धुलो लिएर जानुपर्ने थियो एउटा, जिरा धुलो लिएर जाउँ होइन। त्यस्तो खासै महँगो पनि हुँदैन केही, त्यस राम्रै हुन्छ होइन। हुक्काहरू नेपाली ब्रान्डेड रक्सीहरू पनि छ यहाँ, नेपाली कुन कुन खुकुरी, ओल्ड दरबार 8848, अनि खुकुरी के हो त्यो, खुकुरी रमाइछ। नेपाली चुरोटहरू पनि देखिरहेको छ, कुन कुन हो त्यो, सूर्य, सूर्य रहेछ। त्यस्तो त्यो सबै लगभग हर्लिक्स त्यो त थाहै छ होला काजु सबैलाई होइन। अरू के लिएर जानुपर्ने? ल दाजु यो बिलिङ गरिदिनु न कति हो।
कति?
12,000।
12,000। उहाँ दाइ हुनुहुन्छ टक्क मार्टको ओनर।
के हो के?
ब्लग बनाइरह दाजु। मार्टको नाम के हो दाजु?
पशुपति मार्ट। अगाडिदेखि हेर्नु आएको
देखाएको त्यही पनि हजुरको मुखबाट सुन्न मन लाग्यो। जो दोङदेमुनमा छ होइन पशुपति मार्ट।
ओके ल।
त्यो सबै कुरा पाइन्छ नेपालीदेखि इन्डियन पनि होइन दाजु?
सब छ, सब। नेपाल जाँदा लानेहरू सामानहरू होइन।
हजुर, नेपाल जाँदा लिएर जाने सामानहरू पनि पाइन्छ यहाँ।
यहीँ खाने सामानहरू।
त्यसोहरू भन्दा नि हामीलाई त अब यो मरमसलाहरू धेरै बढी चाहिन्छ नि त। मरमसलाहरू, चियापत्तीहरू।
दाल साल होइन त?
हजुर। ल अब जानु पऱ्यो। हस् दाजु, नमस्ते।
है त।
ल।
हस्, धन्यवाद।
हस् दाजु। यो हाम्रो नेपाली मार्ट होइन कोरियामा। यस राम्रै सामान पाउँछ त्यहाँ। त्यसो हामीलाई कस्तो भने अब नेपाली सामानहरू होइन विदेशमा आइसकेपछि दालहरू यताउति पाउँदैन नि त, मरमसलाहरू। हामीलाई त अब चट्ट होइन मरमसला भएको चिल्लो पिलो मनपर्छ नि त हामीलाई। अब नेपाली टेस्ट हो नि त हाम्रो त, अनि त्यस्तो पाउँदैन नि त सामानहरू खासै। अनि यस्तो यस्तो सामान चाहिँ जस नेपाली मार्टमा राखिदिएपछि यस हामीलाई नि इजी होस्, हामीलाई नि लास्ट सजिलो हो नि होइन। अब आफ्नो टेस्ट पाउँछ विदेशमा। त्यही त हो, विदेशमा बसी अब हल्का पनि केही नेपाली जे होस् नेपाली पनि केही पनि देखियो भने कस्तो माया लाग्छ क्या होइन। आफ्नो देश भने आफ्नो देश हुन्छ जे भयो नि होइन, जति जे भने पनि जसले होइन म यहाँ चिलानिरहेको छु उता चिलानिरहेको छु भने पनि जसले पनि मिस गर्छ क्या आफ्नो देश चाहिँ होइन। त्यस्तै लाग्छ मलाई चाहिँ। अब अरूले त अब के भन्ला होइन, ए गफेले यसले भन्ने जस्तो लाग्छ होइन। तर मलाई चाहिँ त्यो लाग्छ क्या, जुनसुकै जहाँ पनि होइन, जति नै पैसा कमाइरहेको होस् क्या उसले होइन, जुनसुकै देशमा होइन उसले, तर आफ्नो देश चाहिँ उसले मिस गर्छ क्या, जति जे भने नि। यस्तै अब यहाँ नेपाली मार्टको कुरा भइरहेको थियो होइन, यताउति अब इमोसनल नभइदिउँ होइन। यस नेपाली मार्टमा राम्रो सामान पाउँछ अफोर्डेबल प्राइसमा। अफोर्डेबल प्राइस भन्दा नि अब यति सामानको होइन मैले कति लगभग नेपाली 1200 तिरेँ क्या, एउटा जिरा धुलोको होइन, अनि एउटा चाहिँ चियापत्तीको 1200 तिरेँ क्या मैले। 1200 भनेको अब नेपालमा त धेरै हो हुन चाहिँ होइन, तर यहाँको हिसाबले हेर्ने भने त किनभने अब अलिअलि मान्छेको कमाइ हुन्छ नि त, यहाँ मान्छेले कमाएर हुन्छ। नेपालको हिसाबले त लास्टै महँगो हो होइन, नेपालको हिसाबले त अब त्यो त अब कति 200 250को सामान हो नि त यो त, धेरैको होइन नि त। अनि तर यहाँ चाहिँ जस एफोर्डेबलै लाग्ने क्या, किनभने अब अलिअलि कमाइ पनि हुन्छ मान्छेहरूको, अनि त्यसले गर्दा पनि जस मान्छेले खासै बाल दिँदैन क्या, ए यतिको त हो अब भन्छ क्या। तर मलाई चाहिँ चित्त दुख्छ अलिअलि, किनभने अब नेपाली हिसाबमा गइदिन्छु क्या बेला बेलामा होइन म। आमा नेपाली नेपालमा 200 250को सामान यहाँ मैले 1200 होइन 1200-1300 तिरेर किनिरहेको छु भन्ने जस्तो लाग्छ बेला बेला। यस त्यही पनि ठिकै छ, केही छैन, पाइरहेको छु त्यही ठुलो कुरो हो अहिले यहाँ होइन। अब चाहिँ म रुमतिर लाग्न लागेको होइन, लास्ट घाम छ यार, घामले पनि तनाव बनाइसक्यो, अब गर्मी स्टार्ट भइसक्यो यहाँ नि, तनाव बनाइरहेको छ गर्मीले नि यार। त्यही अब रुमतिर जानु लाग्यो म। बल्ल आज चिया खान पाइयो, कस्तो नि हिजो प्लास्टिक भएको थियो कि म चिया खान नपाएर क्या। हिजो कस्तो भयो नि, हिजो बिहानै उठेँ, हिजो कहाँ अब पार्ट टाइम जब पनि गर्छु म होइन, पढ्नु नि पर्छ, स्टुडेन्ट भिसामा आएको। अनि कस्तो भयो नि बिहानै उठेँ होइन, अनि कलेज पनि जानुपर्ने, अनि कलेजबाट फेरि सिधै काममा जानुपर्छ नि त पार्ट टाइम जबमा। अनि प्लास्टिक भयो क्या, बिहानै उठेर हेरेको त चियापत्ती नै छैन ल भने, अरू बिर्सिरहेको क्या चियापत्ती छैन भनेर। अनि पसल जान नि मिलेन होइन, किनभने अब म हामीले सपिङ भनेको अब त्यही हप्तामा एकचोटि गर्छ क्या, एकैचोटि जे जे सामान लिएर आउनु छ होइन, लिएर आएर राखिदिने हो होइन, जे जे चाहिरहेको छ एकैचोटि जे होस् विकेन्डमा क्या, छुट्टीको बेला। अनि अरू बेला चाहिँ नि टाइम पनि हुँदैन, टाइम भन्दा नि अब लास्टै बिजी भइन्छ नि त, कलेज जब कलेज जब, सुत्नु नि परिहाल्यो होइन, खाना बनाउनु पऱ्यो, कति कति कामहरू हुन्छ होइन, भाँडा धस्काउनु पऱ्यो, अरू भन्दा नि भाँडा धस्काउनु पऱ्यो क्या। अनि त्यही भन्दा नि भ्याउँदैन होइन। त्यही भएर जे होस् आज छुट्टी थियो, आज यहाँको खै के को सरकारी बिदा थियो, थाहा पनि छैन के को सरकारी बिदा होइन, जस बिदा थियो है। अनि सुतेर उठेको त चियापत्ती फेरि बिर्सिरहेको क्या, चियापत्ती छैन भनेर चिया बनाउनु ठिक्क परिसकेको थिएँ। अनि टक्क चियापत्ती बिर्सिरहेको क्या, अनि छैन रहेछ। अनि उठिवरी टक्क चियापत्ती लिन हिँडेको। अरू खास त आज केही पनि होइन, यति नै हो। जस म नेपाली मार्ट देखाइदिन्छु भनेर आज हिँडा होइन, चियापत्ती नै किन्न हुन्छ, मेरो भनेको त चियापत्ती किन्न हुन्छ भनेर हिँडा हो म। अनि सँगसँगै देखाइदिनु नि हुन्छ भनेर यस हिँडा हो। अब खासै केही छैन, अब यति नै हो। ल आजको लागि यति नै गरौँ है, बाई।